देवचन्द्रं ब्रजेशरूपे पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा गरणाय जाता सर्वस्वपाता भवसेन्दुत्राता विज्ञानदाता निज धर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये। वंशी विभूषित करा नवनीरदावा पीताम्बराधरुणवीं बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि त्वमहं न जाने। ध्येयं सदा परिभवग्न मभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। व्रेत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। वन्दो सतगुरु चरण कमल को करूं सुप्रेम प्रणाम। अशुभहरण मंगल करना धनी श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुना। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। कृष्ण कन्हैया लाल को। आउनुहोस् सुन्दर साथी भक्तजनहरू, हाम्रो मन र वाणीलाई पवित्र बनाउँदै एउटा छोटो नाम सङ्कीर्तन गाउँ। राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम राज ए राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम। हुँदैन। जेही विध राखे राज तेही विध रहे। हे राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम। जेही विध राखे राज तेही विध रहिए, राखे राज राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम राज श्याम जेहि विद राखे राज तेहि विद रहिए, जेहि विद राखे राज। हे राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम राज। जेहि विद राखे राज तेहि विद रहिए, जेहि विद। मुख में हो राज नाम काम सेवा हाथ में, मुख में हो राज नाम, ओ मुख में हो राज नाम काम सेवा हाथ में, मुख में हो राज नाम। तू अकेला नहीं प्यारे राज तेरे साथ में, तू अकेला नहीं प्यारे। हे राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम राज श्याम। जेहि विद राखे राज तेहि विद रहिए, जेहि विद राखे राज। हे राज श्याम राज श्याम राज श्याम कहिए, राज श्याम राज श्याम राज। जेहि विद राखे राज तेहि विद रहिए, जेहि विद ओ राज श्याम कहिए रही। हे सदा सुखी रहिए सदा सुखी, हे राज राज कहिए राज राज, सदा सुखी रहिए सदा सुखी, हे धनी धनी कहिए सदा सुखी, राज राज कहिए, हे राज राज कहिए। कृष्ण कन्हैया लाल को। साक्षात परमेश नाशाय गोविन्दाय नमो नमः। धर्मप्राण भक्त सुन्दर साथीहरू, हामीहरू श्रीमद् भागवत महापुराणको भक्ति ज्ञान अनुष्ठानमा भागीरथीमा अवगान गरिरहेका छौँ। हिजोको प्रसङ्गमा हामीले श्रीमद् भागवत महापुराणमा राजा परीक्षितको जन्म कहाँसम्म भयो भन्ने प्रसङ्ग छ। यो सार्वजनिक कार्यक्रममा कथा अलिक कमै हुन्छ, सारांश रूपमै हुन्छ सुन्दर साथी। त्यसै पनि भनिन्छ हरि अनन्त, हरि कथा अनन्त, परमात्मा पनि अनन्त हुनुहुन्छ, उहाँको कथा पनि अनन्त छ। अब कति व्याख्या गर्नु, प्रथम स्कन्धमै छौँ अहिले हामी। भोलि चौथो दिन कृष्ण प्राकट्य दशम स्कन्धसम्म पुग्नु छ। अब हनुमान पद्धतिद्वारा कथा गर्नु छ हजुरहरूको बिचमा। कृष्ण कन्हैयालाल की। हनुमानले पहाड नाङ्गे जस्तो अब सिँगासिँगै हामीले एक एकवटा प्रसङ्गलाई लिएर दशम स्कन्धसम्म पुग्नु छ। भोलिको कृष्ण प्राकट्यसम्म हामी पुग्नु छ। अनि सेवा गर्ने सुन्दर साथीहरूलाई पनि सम्बोधन गर्नु नै छ। आउने आगन्तुक श्रद्धालु भक्तहरूलाई पनि उहाँहरूलाई पनि केही आशीर्वचन दिनु नै छ। सबै व्यवस्था मिलाउनु पर्छ। अस्ति हाम्रो जिरोनादेखि पाल्नुहुने एकजना दीपक सरले भन्नुहुन्थ्यो, अतिथिहरूलाई बोल्न नदिए पनि हुँदैन, बोल्यो भने पनि केही हुँदैन। हेर्नुहोस् कृष्ण कन्हैयालाल की। यो यस्तो छ। अब यो समय परिस्थिति जस्तो हुन्छ त्यस्तै चल्दै जानुपर्ने रहेछ। अब आउनु श्रीमद् भागवत महापुराणमा प्रवेश गरौँ। हिजो राजा परीक्षितको जन्म कसरी भयो भन्ने प्रसङ्गमा हामी पुगेका थियौँ। अब अगाडिको प्रसङ्ग यहाँ भन्नुहुन्छ, महाभारतको युद्धको बीचको यो प्रसङ्ग छ कि भगवान श्रीकृष्ण त्यहाँ हुनुहुन्छ। उत्तराको गर्भभित्र रहेको त्यो गर्भस्थ शिशुलाई भगवान श्रीकृष्णले एक शक्तिले के गर्नुहुन्छ, त्यो बच्चाको रक्षा गर्नुहुन्छ। र एक स्थितिमा परमात्मा यहाँ उभिनु भएको छ। यो परिस्थिति त्यहाँनिर छ। अब यो प्रसङ्ग यहाँ शौनकादिक ऋषिहरूलाई सुतजी मुनिले यहाँ श्रवण गराउँदै हुनुहुन्छ कि हे ऋषिवर सुन्नुहोस्, अब यस पछाडिको प्रसङ्ग यसो भयो भनेर यहाँनिर प्रस्तुत गर्नुहुन्छ। भन्नुहुन्छ कि सुतजी महाराजले अब भगवान श्री कृष्णजी त्यहाँनिर महाभारतको युद्ध भयो, सम्पूर्ण युद्ध सकियो। अब भगवान कृष्णजी शान्तिदूत बनेर आउनुभएको थियो। अब द्वारिका प्रस्थानको लागि भगवान श्री कृष्णजी तयारी गर्नुहुन्छ। सबै पाँच पाण्डवहरू त्यो बीचमा हुनुहुन्छ। सबैले भगवान श्री कृष्णजीलाई विदाई गर्न मानिरहेका छैनन्। कृष्णले भन्नुहुन्छ कि हे पाण्डव हो, अब जसरी भए पनि ती द्वारिकावासी भक्तहरूलाई दर्शन दिनु जानु छ। ती 16,100 रानीहरू मेरो प्रतीक्षामा छन्, म द्वारिका फर्किनुपर्छ भन्दाखेरि कोही भक्तहरूले पनि मानेनन्। हे प्रभु, हजुर गइसके पछाडि हामी कसरी बाँच्ने भनेर भगवान अनुनय विनय गरे। तैपनि भगवान कृष्णजी विदा हुन लाग्दाखेरि त्यहाँनिर त्यो प्रसङ्ग आउँदछ कि उत्तराको गर्भको रक्षा गरिसके पछाडि त्यहाँनिर सबै भक्तहरू आएर भगवान श्रीकृष्णको बीचमा त्यहाँनिर कुन्ती माता पनि आएर रुँदै रुँदै भगवानको चरणमा आएर प्रणाम गर्नुहुन्छ। सबैले भगवान श्रीकृष्णसँग एक एक चिज माग्दछन्। भगवान श्रीकृष्णसँग युधिष्ठिरले आएर भन्नुभयो, हे प्रभु, हजुरको चरणको भक्तिबाट म कहिले विमुख नहुँ, तपाईँको चरण कमल मलाई हमेसा प्राप्त होस् भन्ने यो भक्ति मागे। कसैले चरण कमललाई मागे, कसैले के मागे, कसैले के मागे। संसारको लौकिक चिज कसैले पनि मागेनन्। कृष्ण कन्हैया लालको संसारको पञ्चभौतिक चिज कसैले मागेनन्। आज सबैको पालो आयो, अन्तिममा कुन्ती माताको पालो आउँछ। अनि कुन्ती माता पनि आउँदै भगवान श्रीकृष्णको चरणमा आएर प्रणाम गर्दै भन्नुहुन्छ कि हे कृष्ण, यदि हजुरले दिनुहुन्छ भने मलाई त्यो चिज दिनुहोस् भन्नुहुन्छ। कृष्ण कन्हैया लालको भगवानले भन्नुभयो कि कुन्ती, संसारिक नाताले कुन्ती भगवान श्रीकृष्णको फुपू पर्नुहुन्छ। भन्न लाग्नुभयो, फुपू आज जे माग्नुहुन्छ म हजुरको चरणमा टक्र्याउँछु। के माग्नुहुन्छ? संसारको केही वैभव माग्नुहुन्छ, केही सुख सम्पत्ति माग्नुहुन्छ, माग्नुहोस् भन्दाखेरि कुन्तीले भन्नुभयो, हे श्रीकृष्ण, हजुरलाई आज हामीले जान्यौँ, तपाईँ त स्वयं परात्पर हुनुहुँदो रहेछ, श्रीकृष्ण हुनुहुँदो रहेछ। आज तपाईँको गुणधर्मलाई हामीले जान्यौँ। हामी त हजुरलाई मेरो भदा हो भनेर त्यो ममत्व मभित्र जागेको थियो, मलाई थाहा थिएन। आज तपाईँ त स्वयं परब्रह्म परमात्मा श्रीकृष्ण हुनुहुँदो रहेछ। आज यो ज्ञात भयो। आज तपाईँले मेरो नातिलाई हजुरले मेरो उद्धार गरिदिनु भयो, पाण्डव कुललाई आज हजुरले बचाइदिनु भयो। हे श्रीकृष्ण, त्यसकारणले तपाईँ धन्य हुनुहुन्छ। कुन्ती माताले भन्नुभयो, हे कृष्ण, यदि हजुरले मलाई दिनु नै हुन्छ भने हजुरको चरण कमलमा म यो झोली फैलाएर माग्दछु। हे श्री कृष्ण, यदि दिनुहुन्छ भने मेरो जीवनमा मलाई दुःख दिनुहोस् भनेर दुःख माग्नुभयो। कृष्ण कन्हैया लालको कुन्ती माताले दुःख माग्नुभयो। दुनियाँमा हेर्नुहोस् भक्तजनहरू, कोही पनि व्यक्तिले दुःख माग्दैन। यो इतिहासमा दुई व्यक्तिहरू भए जसले दुःख मागे। पहिलो कुन्ती माता हुनुभयो, दोस्रो महामती श्री प्राणनाथजी महाराज हुनुभयो। उहाँले पनि के भन्नुभयो? दुःख माग्नु भएको छ। हे धामधनी, मलाई दुःख दिनुहोस् भन्नुभएको छ श्री प्राणनाथजी महाराजले। किन त भन्दाखेरि सन्त कबीरदासजीले भन्नुभएको छ, दुःख में सुमिरन सब करे, सुख में करे न कोई, जो सुख में सुमिरन करे तो दुःख काहे को होए। सुखमा परमात्मालाई बिर्सिन्छन् भक्तहरूले, दुःखमा परमात्माको याद आउँछ। हेर्नुहोस् कृष्ण कन्हैया लालको दुःखको घडीमा परमात्मालाई खुब याद गर्छन् भक्तहरूले, सुखमा परमात्मालाई बिर्सिन्छन्। त्यसकारणले मलाई त्यो सुख चाहिएन, जुन सुखमा परमात्मालाई म बिर्सिन्छु त्यो सुख मलाई केही आवश्यकता छैन। जुन दुःखमा तपाईँको बार बार याद आउँछ, तपाईँको सम्झना आउँछ, हे श्री कृष्ण मलाई त्यो दुःख दिनुहोस् भने कुन्तीले झोली फैलाएर भगवान कृष्णसँग दुःख माग्नुभयो। भगवान श्री कृष्ण रथमा चढ्नुभएको श्री कृष्ण उत्रेर कुन्तीलाई अँगालो हाल्दै कृष्ण पनि भकानिएर रुँदै भन्न लाग्नुभयो, हेर फुपू, पाण्डवहरूतिर देखाएर भन्नुभयो, यी अरू कोही होइनन्, मेरो फुपू हुन्। यी फुपूले संसारको चिज माग्न सक्दिनन्, मेरो फुपूले। आज हेर भगवानलाई के भनिन्, दुःख मागिन्। कृष्ण भन्नुहुन्छ, हे फुपू, तपाईँले जीवनमा कहिले सुख अनुभूति गर्नुभयो र दुःख माग्नुभयो? आज हजुरहरूले महाभारत सुन्नु भएको छ। त्यहाँनिर भन्नुहुन्छ कुन्ती माताको हुनुहुन्थ्यो, कुन्ती भोज नाम गरेका राजाले एक सानी बच्चीलाई लिएर आएर हुर्काएका थिए। उनको विवाह भयो पाण्डु राजासँग, धृतराष्ट्रको भाइ हुनुहुन्थ्यो पाण्डु। विवाह भयो। एक दिन जङ्गलमा शिकार खेल्नको लागि पाण्डु राजा आफ्नो रानीलाई लिएर जानुभयो। जाँदाखेरि जङ्गलमा त्यहाँ सहवासको भावना उत्पन्न भयो राजालाई। त सहवास त्यहाँनिर गरिरहेको एक मृग स्वरूप धारण गरेर ऋषि सहवासमा हुनुहुन्थ्यो। अनि उनले के गरे, मृग देखेर बाण छोड्दाखेरि ऋषिलाई त्यो बाण लाग्यो, चोट लाग्यो। ऋषिले के गरे, त्यो पाण्डु राजालाई आएर श्राप दिए कि हे राजा, आज तिमीले यो सहवासको बेलामा पनि तिमीले हामीले बाण छोड्यो भनेर क्रोधित भएर त्यो ऋषिले के गर्नुभयो, श्राप दिनुभयो कि कुनै समयमा त पनि सहवासको भावना लिएर आफ्नो पतिसँग पत्नीसँग गइस् भने तेरो मृत्यु हुन्छ भनेर श्राप दिइसके पछाडि राजा आए, दरबारमा आए, श्राप लागेको छ। कुनै पनि भारतीय नारी अथवा हाम्रो नारी हिन्दू संस्कारमा जन्मिएकी नारीलाई योभन्दा ठुलो पीडा के हुनुहुन्छ? एक जीवनमा आफ्नो पतिको सुख नमिल्नु योभन्दा दुःख के हुन सक्छ एक पत्नीको लागि? त्यो पतिको सुख कहिल्यै प्राप्त गर्नु भएन कुन्ती माताले। त्यो एक दिन पाण्डु राजा सहवासको भावनाले आफ्नो पत्नीको नजिक पुग्दाखेरि उनको मृत्यु भयो। जवानीमै आफ्नो पति मरे, विधवा हुनु पर्यो कुन्ती माता। उनले जीवनमा कहिले सुख पाइनन्, सन्तान छैन। सूर्य भगवानको कृपाले 5 पुत्र प्राप्त भयो, कर्णसहित गरेर 6 पुत्र प्राप्त भयो। हजुरहरू सबैलाई महाभारतको लीला थाहा नै छ। अनि महाभारतको युद्धमा एक दिन के भयो त भन्दाखेरि शकुनी मामाले झुटो पासा जुवा खेलाएर त्यहाँनिर त्यो बिचमा पाण्डव र कौरवहरूको युद्ध गराइदिनु भएको छ। प्रसङ्ग यस्तो छ। अनि वनवास हुनुभयो, जङ्गलमा जानु पर्यो, जङ्गलमा गएर कन्दमूल खानु पर्यो, त्यस्तो जीवन भोग्नु पर्यो। दुर्वासा आदि ऋषिहरूलाई त्यहाँनिर पठाए दुर्योधनले। कहिले लाक्ष्य भवनमा जलाएर मार्न खोजे, कहिले के गरे, कहिले के गरे, अनेकौँ अनेकौँ दुःख कष्ट पीडा दिए, कहिल्यै जीवनमा सुख शान्ति अनुभूति भएन। अनि आज महाभारतको युद्ध भयो। महाभारतको युद्धमा कति मान्छेहरू विधवा भए, कति अपाङ्ग भए, कति घाइते भए। आज 5 पाण्डवहरूको जित भयो। आज तपाईँको पुत्र जेठो सुपुत्र राजा युधिष्ठिर चक्रवर्ती राजा हुनुभयो। आज तपाईँ राजमाता हुने राज सिंहासनमा बसेर सबैलाई चाहिँ एउटा आशीर्वाद दिने यो अवस्थामा अनि तपाईँ माग्दै हुनुहुन्छ, हे माता दुःख दिनुहोस् भनेर माग्दै हुनुहुन्छ, हे कुन्ती तपाईँ धन्य हुनुहुन्छ भनेर भगवान कृष्णले कुन्तीको भारी भारी प्रशंसा गर्नुभयो। कृष्ण कन्हैया लाल की। त्यसकारणले सज्जनवृन्द, यदि परमात्मासँग केही माग्नु छ भने परमात्माको भक्ति माग्नु। भक्तहरूले त भनेका छन् भक्तिको बदलामा मुक्ति माग्नु पनि अपराध हो भनेको छ। हेर्नुहोस्, कति भक्तहरूले के गर्छन्, भक्ति पनि धेरै प्रकारको भक्ति हुन्छ, सकाम भक्ति हुन्छ, निष्काम भक्ति हुन्छ। केही कामनाले गरिने भक्ति हुन्छ, कोही निष्काम भक्ति हुन्छ। यो जुन अनुष्ठान लगाइएको छ, यो दिव्य यो यहाँ 7 दिनको यो कार्यक्रम राख्नु भएको छ, यो सकाम भक्ति हो, निष्काम भक्ति होइन। सकाम भनेको के त भन्दा यो मन्दिर बनोस् भन्ने उहाँहरूको भावना छ। कृष्ण कन्हैया लाल की मन्दिर निर्माण होस् भन्ने। एउटा रामायणको बहुत सुन्दर प्रसङ्ग म हजुरहरूलाई श्रवण गराउँछु। भगवान श्री राम सीतालाई हरण गरेर लङ्कामा रावणले लगिसके पछाडि त्यो लङ्कामा त्यहाँनिर समुद्रमा जाने बाटो पुल बाँध्न, सेतु बन्ध बाँध्नको लागि बाँदरहरूले अनेक अनेक प्रयत्न गरे त्यहाँनिर सेतु बाँध्नको लागि। कसैले के गरे, कसैले के गरे, कसैले के गरे, एउटा न एउटा सहयोग गरे बानरहरूले। त्यो बिचमा एउटा लोथर्के भन्ने रहेछ, बुझ्नुहुन्छ नि यो लोथर्के भन्ने तराईतिर पाइन्छ। त्यो लोथर्के के गर्दो रहेछ भने पानीमा गएर डुब्दो रहेछ, अनि बालुवामा आएर लडीबुडी गर्दो रहेछ, अनि त्यो पुल बाँधेको ठाउँमा गएर यसरी जिउ झड्कालेर बालुवा झार्दो रहेछ, पानीमा डुब्दो रहेछ, यसरी गर्दो रहेछ। यो देखेपछि आश्चर्य लाग्यो। अनि हनुमानले गएर सोध्नुभएछ, हे लोथर्के भाइ, यो के गरेको, किन यसो गरेको भनेर सोद्धाखेरि त्यो लोथर्केले भनेछ, म प्रभु रामको मन्दिर त्यो लङ्कासम्म पुग्नको लागि, सीतालाई फर्काउनको लागि म सेतु पुल बाँध्दैछु। कृष्ण कन्हैया लाल की, म पुल बाँध्दैछु भनेर त्यो लोथर्केले भन्यो। हेर्नुहोस्, आज त्यो लोथर्केको सानो एउटा प्रयासले पनि के भयो, त्यो लङ्कामा सेतु पुल बाँध्यो अनि भगवान रामले के गर्नुभयो, आफ्नी प्यारी सीतालाई फर्काउनु भएको प्रसङ्ग छ। हेर्नुहोस्, सेवाको भावना धेरै ठुलो हुनु पर्दैन, यत्रो सानो भए पनि त्यो सेवै हुन्छ। कृष्ण कन्हैयालाल की। अघि महाराजीले भन्नुभयो नि, त्यहाँनिर थोपा थोपा गरेर सागर बन्छ। हेर्नुहोस्, एकैचोटि सागर हुँदैन, थोपा थोपाले नै सागर बन्दछ। त्यो एउटा सानो लोथर्केको प्रयासले त्यो सेतु पुल बाँधिन्थ्यो र बाँधिँदैन थियो, तर पनि उसले आफ्नो प्रयास गर्न छोडेन। हजुरहरू पनि सेवाभावी हुनुहुन्छ, त्यो सेवाको हातलाई के गर्ने, हजुरहरूले पनि बढाउनु पर्दछ। कृष्ण कन्हैयालालको आज 3 दिन भएको छ। हेर्नुहोस्, हजुरहरूको अगाडि त्यो मन्दिर एक तलो छ। अब 2 वर्ष पछाडि स्वर्ण उत्सव आउँदछ, 50 वर्ष हुँदैछ यो मन्दिरको। अनि 50 वर्षमा भव्य यहाँ 108 पारायण गर्ने, गुरु महाराजीहरूलाई बोलाउने यो ठुलो कार्यक्रम छ। हजुरहरूले पनि सेवाको हात बढाउनु होला। यो व्यास आसनबाट हजुरहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। यस प्रकारले यहाँनिर त कुन्ती माताले भगवान श्री कृष्णसँग दुःख माग्नुभयो। त्यो विपद, त्यो दुःख, जुन दुःखमा परमात्माको बार बार पल पल याद हुन्छ। हेर्नुहोस्, सुखका दिनमा परमात्मालाई मान्छेले बिर्सिन्छ। हेर्नुहोस्, अलिकति सुख पायो भने, अलि धनी भयो भने, अलि सम्पत्ति कमायो भने मान्छे के हुन्छ भने अहङ्कारी हुन्छ। धन र सम्पत्तिले अहङ्कार ल्याउँछ अनि मान्छेमा त्यो विनम्रता भाव आउँदैन। हेर्नुहोस्, एउटा दृष्टान्त हजुरहरूको लागि। एउटा गाउँमा ठुलो एउटा त्यहाँनिर मन्दिर रहेछ अनि एकजना सेठजी त्यहाँ हुनुहुँदो रहेछ। ती सेठजीले विचार गर्नुभएछ, म तीर्थाटन गर्नको लागि तीर्थ जानु पर्यो भनेर उहाँले मनमा नै विचार गर्नुभएछ। अनि तीर्थ जानु पर्यो, उहाँले तयारी गर्नुभयो तीर्थ जाने। अनि फलानु दिन फलानु गते भनेर उहाँ तीर्थको लागि निस्किनु भयो। जाँदाखेरि बाटोमा एउटा सानो गरिब मान्छे, सानो एउटा दलित जातिको एकजना भाइ बसेको रहेछ। अनि सेठजीलाई सोधेछ, मालिक तपाईँ कहाँ जान लाग्नु भएको भन्दा सेठजी महाराजले भन्नुभएछ, भाइ म तीर्थाटन गर्नको लागि तीर्थ हिँडेको भनेछ। तब ती गरिब भाइले भनेछन्, मालिक त्यसो भए मेरो पनि भगवान्लाई यो बिन्ती चढाइदिनु भनेर यसो गोजी छामेको केही रहन्छ, एक पैसा रहेछ। त्यो एक पैसा गोजीबाट निकाले अनि यसो हेरेको त त्यहाँ एउटा पात रहेछ, पाती रहेछ, त्यही पाती चुडे अनि त्यही गरे। अनि भन्न लागे, सेठजी यो भगवान्लाई लगेर तपाईँले अर्पण गरिदिनु होला। कृष्ण कन्हैयालाल की। सेठजी जानुभयो, तीर्थाटन गर्नुभयो। तीर्थमा गएर उहाँले धन सम्पत्ति खुब खर्च गर्नुभयो, भण्डारा गर्नुभयो, भगवान्लाई खुब भोग लगाउनु भयो, भोग धराउनु भयो, महिनौ दिन लगाएर तीर्थाटन गर्नुभयो। अब फर्किने बेला भयो, उनलाई याद आएछ, ओहो म तीर्थ आउँदै गर्दा एकजना त्यो गरिब भाइले मलाई परमात्मालाई एक पैसा चढाइदिनु भनेर गोजीबाट दिएको थियो, म त्यो भगवान्लाई चढाउँछु भनेर ती सेठजी यसो छामेको त्यो पाती पनि सुकेको रहेछ, त्यो एक पैसा निकालेर भगवानको चरणमा गएर यसरी अर्पण गरेको भगवान्ले दुई हात थाप्नु भएछ। कृष्ण कन्हैयालालको दुईटै हात थाप्नु भएछ। सेठजीले लाखौँ करोडौँ उहाँले खर्च गर्नुभयो, भोज भण्डारा गर्नुभयो, तर परमात्माले हात थाप्नु भएन। आज गरिबले दिएको एक पैसामा के गर्नुभयो, परमात्माले हात थाप्नुभयो। सज्जनबिन, त्यसकारणले सेवा भन्ने कुरो कहिले ठुलो सानो भन्ने हुँदैन। सेवा भनेको सानो पनि सेवै हो, ठुलो पनि सेवै हो। सेवा कहिले पनि ठुलो सानो हुँदैन। एक रुपियाँ दिए पनि सेवा हो, लाखौँ दिए पनि त्यो सेवै हो, सेवा हो। सेवा जेबी बिजो पदार्थ नति, श्री प्राणनाथजीले भन्नुभएको छ, सेवाभन्दा अर्को ठुलो पदार्थ केही पनि छैन। त्यसै पनि हामी श्रीकृष्ण प्रणामी धर्मावलम्बी हामीले महामतीले सन्देश दिनुभएको छ, तुम सेवा से पाओगे पार। कि सेवाद्वारा नै हाम्रो आत्माको जागृति हुन्छ, सेवा गर्नुहोस् भनेर प्राणनाथजीले हामीलाई त्यो सिद्धान्त दिनुभएको छ। त्यसकारणले सेवा कहिले ठुलो सानो हुँदैन। हजुरहरू सबैले सेवाको हातहरू अगाडि बढाउनुहोला। यस प्रकारले यहाँ त कुन्तीको यो स्तुति छ। त उनले भगवानसँग दुःख मागेको प्रसङ्ग छ। भगवान कृष्णले सबैलाई आशीर्वाद दिनुभएको प्रसङ्ग छ। अनि भगवान श्री कृष्णजी रथमा चढ्नुभयो। रथमा चढिसके पछाडि अर्जुनलाई भन्नुहुन्छ कि हे अर्जुन, यत्रो महाभारतको युद्धमा तिम्रो म सारथी भएँ, आज हिँड द्वारिका फर्किँदाखेरि मलाई पुर्याउनको लागि तिमी हिँड भन्नुहुन्छ।
आज अर्जुनजी के गर्नुहुन्छ, भगवानको रथमा सारथी भएर भगवान श्री कृष्णजीको साथमा कहाँ पुग्नुहुन्छ? द्वारिका पुग्नुहुन्छ। कृष्ण कन्हैयालालको। जब भगवान श्री कृष्णजी द्वारिकामा पुग्नुभयो, द्वारिकामा भव्य स्वागत गरे। त्यहाँका स्त्रीहरूले अटारीमा बसेर, छतमा बसेर भगवानलाई पुष्पवृष्टि गरे, बहुत धन्य भए। अनि भगवानको स्वरूपलाई हेरेर भन्न थाले, ओहो हाम्रो अहोभाग्य, आज भगवान श्री कृष्णजीलाई हामीले पायौँ। ती ब्रजका गोपीहरूले भगवान कृष्णलाई पाउनको लागि के के गरे, कसो गरे, आज हामीले भगवान कृष्णलाई पायौँ भनेर ती ब्रजका गोपीहरूलाई सम्झे, भगवान श्री कृष्णको लीलालाई सम्झे अनि पुष्पवृष्टि गर्न थाले। भगवान श्री कृष्णजी जब द्वारिकामा पुग्नुभयो, उहाँले पाञ्चजन्य नाम गरेको शङ्खलाई त्यहाँनिर बजाउनु भएको प्रसङ्ग छ कृष्ण कन्हैयालालको। त यस प्रकारले त्यहाँनिर जानुभयो। अब यता युधिष्ठिरलाई के भयो त भन्दाखेरि शोक भयो। यत्रो यत्रो यो महाभारतको युद्ध भयो, मनमा यस्तो खालको शोक आयो कि हजारौँ हजारौँ नारीहरू विधवा भए, बेकाममा हामीले यो महाभारतको युद्ध गरेछौँ। भगवान्ले जति दिनुभएको छ त्यतिमा सन्तुष्टि भएर बसेको भए पनि हुन्थ्यो। 5 गाउँ त दिएकै थियो, त्यो गाउँमा गएर बसेको भए त हुन्थ्यो। आज हेर, महाभारतको युद्धले गर्दा हजारौँ मान्छेहरू घाइते भए, हजारौँ अपाङ्ग भए, लडे, बेकाममा युद्ध गरिएछ। यस्तो खालको शोक राजा युधिष्ठिरलाई भयो। तब त्यहाँनिर राजसूय यज्ञ आदि गरेर युधिष्ठिरको त्यो शङ्कालाई दूर गर्नुभएको प्रसङ्ग श्रीमद् भागवतमा छ। त यता अर्जुनजी के गर्नुहुन्छ त भन्दा उता जानुहुन्छ, द्वारिकामा पुग्नुहुन्छ। धेरै समय व्यतीत भयो। अब भगवान श्रीकृष्णजी स्वधाम प्रस्थानको लागि तयारी गर्नुहुन्छ।